कर्णाली सम्भावनाहरूको खानी हो। धार्मिक पर्यटन, खेल पर्यटन, आध्यात्मिक पर्यटन साथै साहसिक पर्यटनको पनि ठूलो सम्भावना छ। आजको यस भिडियोमा हामी साहसिक पर्यटन अन्तर्गत माउन्टेन बाइक चढेर कर्णाली यात्रा गर्न सकिन्छ सकिँदैन र जुम्ला पुगेपछि बाइकमा कहाँ कहाँ घुम्न सकिन्छ जानकारी दिनेछौँ। आउनुहोस्, यात्रा सुरु गरौँ। यसपालि हामी नागमा बजारबाट पुल तरेर तिला नदी पछ्याउँदै तातोपानी गाउँपालिका अन्तर्गत पर्ने तातोपानी मुहानमा नुहाउन पुग्यौँ।
नुहाउँदाखेरि टिकट लाग्छ। यहाँ वडाको नागरिकलाई 10 रुपियाँ, यो गाउँपालिकालाई 30, यो जुम्ला जिल्लाभित्रकोलाई 40, त्यसपछि अनि जिल्लाभन्दा बाहिरलाई 50, विदेशीलाई 100 रुपियाँ हो टिकट। नुहाउने धारा हुनेका मूलका धारा हुने दुईवटा छन्, दुईवटा। त्यसपछि कपडा सपडा धुने धाराहरू चारवटा छन्। एउटा पोखरी छ स्विमिङ पुल। चिसोको मौसम हुन्छ, पुस माघ कार्तिक मङ्सिर पुस माघ 3-4 महिना धेरै यो जुम्ला जिल्लाभरिको मान्छेहरू आउँछ। अब यो बाहिरको मान्छे पनि आउँछन्, कालीकोट, हुम्ला, डोल्पा, मुगु, काठमाडौँदेखि जताततैको मान्छे यहाँ नुहाउन आउँछ। सिजनमा महिनामा आउँदा एक महिनामा 1 लाख 15, 16, 20, 25, 30 हजारसम्म उठ्छ। हजुरहरूको एकजना कि नुहाउने दुईजना? तिनजना। हजुरहरूको घर कता? 120 रुपियाँ, 40 रुपियाँ यहाँ जुम्ला जिल्लालाई 40 हो।
ल साथीहरू, फाइनली भिडमा गएर हामी नुहाएर आइसकेका छौँ। सक्सेस भयो नि त म्याम? म्यामले एकदमै आँट नगरे भए मलाई चाहिँ आँट आएको थिएन। अब हामी जुम्ला बजारतिर जाँदैछौँ।
तातोपानीमा स्नान गरेपछि करिब 25-30 मिनेटमा जुम्ला बजार पुग्यौँ।
स्वागत छ तपाईँलाई। म चाहिँ हाम्रो जुम्लाको गाइड अनि आज हामी चाहिँ जाँदैछौँ चोत्रा। यस्तो अमेजिङ ठाउँ छ गाइस, म तपाईँहरूलाई चोत्रा देखाउन एकदम धेरै आतुर छु।
जुम्लाका पर्यटकीय क्षेत्रहरूलाई मनाङ मुस्ताङसँग जोड्ने यो मुख्य सडक हो। जुम्ला बजार, गर्ज्याङकोट, गोठीचौर, मणिसाँगु, चोत्रा, डोल्पा जगदुल्ला हुँदै अहिले डोल्पाको दुनैसम्म पुग्छ यो सडक। हिउँदको समयमा ठिकठाकै चल्ने यो सडक बर्खामा भने बिग्रिजान्छ। जुम्ला बजारबाट हिँडेको करिब आधी घण्टामा हामी अर्ग्यानिक होमस्टे पुग्यौँ। आजको बसाई यतै हुनेछ।
तर सबभन्दा पहिला सुदीपलाई चाहिँ प्रत्यक्ष छ, धेरैचोटि भिडियोहरू हेर्न पाइएको थियो, आज प्रत्यक्ष चाहिँ भेट्न पाइयो यो ठाउँमा चाहिँ। यो ठाउँलाई यत्तिको उजागर गर्नुमा हजुरको ठुलो then छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भावी पुस्ताले के दिने भन्ने कुरा उहाँलाई चिन्तै छैन हाम्रो नेतृत्वलाई। अहिले जे छ त्यो मेरै पुस्तामा मेटिया छ। म बाँच्दा बाँच्दै म 20-22 को उमेर काट्दै गर्दा सकी भेटिँदैन भने मेरो पछिल्लो पुस्ताले नाति पुस्ताले के देख्छ? देख्दै देख्दैन नि। जो हरेक दिन हस्पिटल जानुपर्छ त्यो बाटो कच्ची, 365 दिनमा एक दिन गइन्छ जुन ठाउँमा, तर त्यो ठाउँमा बाटो पुर्याउनु पर्छ भने अबको 5 वर्षभित्र हरेक पाटनमा बाटा काटिन्छन्, हरेक पाटनबाट पहिरो सुरु हुन्छ, हरेक तलका बस्ती खोलानिरका बस्तीहरू जोखिममा छ। जस्तो अहिले त्यो आएको विकासले जो पर्यटकीय विकास ल्याउँछन् त्यो राज्यको पैसा सकियो भन्ने कुरा छ।
जत्रो स्थानीय
राज्यले पैसा सकेको होइन, यिनीहरूले सके, हाम्रो जीवन सकेका। यो बाटोमा हिँड्ने पशु पन्छीदेखि लिएर बाँच्ने किरा किरिमलाको जिन्दै सकेका हुन् के, त्यो पैसा सके होइन नि त यिनीहरूले।
भविष्य सकियो,
भविष्य सक्यो नि त किरा किरिमिलाको। त्यहाँ चर्ने चराको सकियो, त्यहाँ बाँच्ने किराको सकियो, त्यहाँ फुल्ने फुलको सकियो, त्यही फुलको बास्ना सुँघ्ने मौरीको सकियो, त्यो मौरीबाट मह पालेर जीवन पाल्ने किसानको सकियो, सकिया तिनीहरूको हो नि। यहाँको टाउके धनाडेको घर यहाँ छ, काठमाडौँ छ, नेपालमा छ, उसलाई यहाँको जडीबुटीको गन्धको मतलब छ, यहाँको पानीको छरछर गर्ने आवाजको मतलब छ त्यसलाई छैन के। जसलाई छ तिनको आवाज छैन, जसको आवाज छ तिनलाई यसको मतलब छैन। त्यसैले पैसा ल्याउँछन्, डाँडा खान्छन्, जङ्गल खान्छन्।
वैशालीका दारा।
बिहान उठ्ने बित्तिकै अग्ला अग्ला डाँडाबाट देखिने कान्जिरोवा हिमाल, पात्रासी हिमाल, वाक्की हिमाल र चिमारमालिका यहाँका मुख्य गन्तव्य हुन्।
मान्छ हानिकार,
इतिहासमा जुम्लाको महत्त्व छुट्टै रहेको छ, तर पर्यटन मैत्री र वातावरण मैत्री संरचना नहुँदा बिना योजना जथाभावी संरचना तयार पार्दा वर्षेनी यहाँको सुन्दरता खस्किँदो छ।
मान्छ हानिकार जबया मरिजानु मान्छ अहङ्कार। भयो त कता आएछ यिनीहरू भाइ यस्तो गर्दा घर कस्तो खाले हेर्दछ छोरो, लुगा नलाई अकुनारी छोरी के भन्छ जहाँ कहाँबाट गाएपछि बड्डी हो बाबा, जोइले गाउने गाईले अकुमारी सोह्रै हान्न क्या यसो पचक्क भएछ न, तर सर्दी लागेको भएछ।
तपाईँको नाम के हो नि?
मेरो नाम ज्ञानु बुढा।
ज्ञानु। ज्ञानु मान्छे ज्ञानी हुनु परेन, गाउनु परेन,
ज्ञानी त भयो कि यसो हान्न क्या स्वर, नत्र म बाबा पनि खराब मान्दैन, लाज पनि मान्दैन, धक पनि मान्दैन।
गाउनु न।
अनि गरिलो छिया हे लैजाऊ डाले यहाँ से चिलखाया झाड जङ्गल बढी, हे लैजाऊ डाले यहाँ से कान्छा भाइको छोरो भई, हे खेल्ने हाँसी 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 हाँसी।
आज 3-4 वर्षपछि गोठीचौर आइपुग्दा योभन्दा अगाडि देखेका जे जे कुराहरू थियो त्यो केही पनि छैनन्। डेस्टिनेसनहरूको मात्रै कुरा गरेर हुन्छौँ, तिनीहरूको सुन्दरताबारे मात्रै बोलिरहेको हुन्छौँ। नेचरले मलाई बिगारे, म माथि दोहन भयो भनेर ऊ त बोल्न जाँदैन, उसको त आवाज छैन भनेपछि अब नेचर बिग्रिँदै गर्दा चाहिँ कहाँ जाने त? नेचरलाई कहाँ लिएर चेक गराउने, के गर्ने, यसको उपाय के हुनसक्छ? यो तपाईँ हामी चासोको विषय हो।
यो विकासले चाहिँ यति तीव्र गति लिइरहेछ कि सकारात्मक सोच भइदिए भए त यति चाँडो हुन्थेन होला। जुन हजुरले यसलाई चाहिँ पहिला एक्सपोज गर्दै गर्दाखेरि यो भिडियोहरू सुरु हुँदै गर्दाखेरि जो विश्वले वा वा गरेर जुन गोठीचौरको नाम देखाइरहेको थियो, कुन पापीले कुन दृष्टिले हेरे जस्तो लाग्छ कि त्यो हेरिसके पश्चात अब खै कसरी आयो, तपाईँको यो डोजरहरूले पुरै रोडहरू फाँडिरहेछन्। त्यहाँ कसैलाई लाभ हुन्छ भने उनीहरूले यस्ता डाँडा डाँडामा डोजरहरू हालेर पहुँच र पावरको आधारमा माथिबाट बजेट ल्याउने अनि डाँडाहरू खुन्ने, अनि यो डाँडाले क्षणिक व्यक्तिलाई त फाइदा भयो, त कुनै चाहिँ यो ठेकेदार पार्टीलाई फाइदा भयो होला, कुनै यिनीहरूलाई फाइदा भयो होला, तर समग्र गोठीचौरको हिसाबमा चाहिँ एकदम दुःखदायी कुरा छ। तेरो दम छ भने तँ बजेट ल्याएर आइजान भन्ने टाइपको हुन्छ। अहिले गोठीचौरलाई कसरी हुन्छ विनाश गरौँ भन्नेतिर एउटा गिरियो लागिरहेछ। एकछिन मैले गरेँ हेर्नु त यहाँ, अब यस्तो छ गोठीचौरको अवस्था भनेको यो होइन नि, यहाँ गाई गोरु चर्ने यस्तो ठाउँहरूमा यस्तो अवस्थामा छ क्या यहाँ। ल अनि यसलाई चाहिँ कसरी हामीले भन्ने, यो व्यवस्थापन गर्न एउटा राज्यको हो कि होइन? यो समाज यो ठाउँको चेतना जबसम्म वृद्धि हुँदैन तबसम्म यो गोठीचौर रोएकै देख्ने मान्छेहरू धेरै छन्, गोठीचौर हाँसेको देख्ने मान्छेहरू एकदम कम छ जमाती।
पर्यटकीय हिसाबले गोठीचौर प्रख्यात छ। गोठीचौरमा ठूला ठूला चरनका फाँटहरू र गोठालाहरूले गोठ बनाई गाईबस्तु पाल्ने हुँदा यस क्षेत्रको नाम गोठीचौर रहन गएको हो रे।
यो ठाउँमा चाहिँ म दुई पटक आएँ अनि पहिलो पटक आउँदा चाहिँ म यहाँको सुन्दरता देखेर रोएको थिएँ कि एकदम धेरै रोएको थिएँ, ऊ त्यहीँनिर बसेर रोएको थिएँ भने अब यसपटक आउँदा चाहिँ फेरि रुनै मन लाग्यो मलाई प्रकृतिको यो हालत देखेर। यो सिजनको पनि आफ्नै सुन्दरता छ, असार साउनको पनि आफ्नै सुन्दरता छ। त्यति बेला त पुरै यो फुलहरू फुलिरहेको हुन्छ।
अक्टोबर र डिसेम्बरमा चाहिँ यहाँबाट म्याक्सिमम् चाहिँ जुम्लाबाट डोल्पा जाने सिजन हुन्छ। त्यतिखेर चाहिँ हाम्रो चाहिँ यो टिएस भन्दा नि क्याम्पिङ ग्रुप नै धेरै हुन्थ्यो पहिला। अब हामी जुम्लाबाट गोठीचौर एक दिन चाहिँ यहाँ स्टे गर्थ्यौँ र यहाँ हामी क्याम्पिङ गर्थ्यौँ। एक दिन बस्ने मान्छे पनि अब अर्को दिन पनि बस्नुपर्छ भनेर अलिकति राम्रो देखेर बस्नुहुन्थ्यो। उनीहरूलाई के भन्छ भने यो बाटोघाटो रोड होइन, यो लचकदार लाइफ चाहिँ हाम्रो त यस्तो आफ्नो सहरमा छ नि, तर हामी त्यो होइन, हाम्रो यहाँ नेचुरलैसँग हामी चाहिँ अब यो एक्सपिरियन्स गर्न, देख्न, यो रिसर्च गर्न, अनुसन्धान गर्न चाहिँ आएको हो। अब हामीलाई चाहिँ सकभर पुरानो रोडहरू भएको राम्रो, एउटा पुरानो चिजहरू भएको राम्रो।
हामीले गोठीचौरको सुन्दरतालाई दिनभरि नजिकबाट अँगाल्ने मौका पायौँ। हामी यहाँको प्रकृतिप्रति निकै कृतज्ञ छौँ। गोठीचौर गाउँपालिकाको स्थानीय सरकार र स्थानीय बासिन्दालाई मेरो एउटा मात्र आग्रह छ, कृपया तपाईहरूले यो स्वर्ग जस्तो ठाउँलाई बचाइराख्नुहोस्। कुनै बेला यही ठाउँले तपाईहरूको शिर उच्च राख्नुको साथै आर्थिक रूपमा बलियो बनाउनेछ। यी सबै आवाज तपाईहरूकै लागि उठाइएका हुन्।
अहिले चाहिँ म जुम्लाबाट गोठीचौर हुँदै चोत्रातिर जाँदैछु। साथीहरू, तपाईँहरू चाहिँ गोठीचौरसम्म मात्रै आउनुहुन्छ, तर त्योभन्दा अगाडिको सुन्दरता चाहिँ तपाईँहरूले देख्नु नै भएको छैन क्या। यो डोल्पा जाने बाटो माथि जगदुल्ला सम्मै पुग्छ अहिले त, जगदुल्ला ताल होइन कि जगदुल्ला गाउँपालिकासम्म। अनि यो बाटोमा चाहिँ एकदम हिउँहरू पनि भेटिन्छ, अनि बर्खामा पनि अलिअलि हिलो चाहिँ हुन्छ बाइकमा राइड गर्दाखेरि, तर धेरैजनाहरू हिँडिरहनु भएको हुन्छ यहाँको स्थानीयहरू। त्यति मात्र नभएर तपाईँ चाहिँ यो बाटो हुँदै चाहिँ ट्रेक गरेर चाहिँ फोक्सुन्डो निस्किन सक्नुहुन्छ। धेरै दिन पनि लाग्दैन, जुम्लाबाट एक दिन गोठीचौर, गोठीचौरबाट चोत्रा, त्यसरी जान सकिन्छ। अनि म तपाईँलाई आज बाटोको मात्रै सुन्दरता देखाउँछु है त। एउटा रुट कति सुन्दर हुन सक्छ, एउटा रोड बाटो पनि कति सुन्दर हुन सक्छ, कति सुन्दर छ भनेर चाहिँ देखाउँछु है। पहिलाको ट्रेकिङ रुट चाहिँ पारी छ, ऊ यहाँ देखिरहेछ। अहिले अलिअलि नाम निशान देखिन्छ, खासै देखिँदैन। अझै यहाँ रोडमा काम भइरहेको रहेछ, दाइहरू यता हुनुहुन्छ। अनि यहाँ बस्नको लागि नयाँ नयाँ होटलहरू पनि बन्दैछ। पहिला होटलहरू थिएन, अहिले त धेरै ठाउँ नयाँ घर लागेछन्। हेर्नु त। ल हेर्नु साथीहरू, अलिअलि हिमालको चुच्चो देखेछ, तर फेरि हामी धेरै लो हाइटमा छौँ, त्यो भएर देखिँदैन। अनि अहिले यहाँको सबै रुखहरू ठुट्टा भएका छन्। अब यो वैशाख जेठमा हरियाली हुन्छ, तर केही छैन, यो सिजन पनि one of the best season हो है। तपाईँहरू एक्लै आउँदै हुनुहुन्छ भने खासै डराउनु पर्ने अवस्था चाहिँ हुँदैन। बाइक बिग्रियो भने बनाउनु ठाउँ छैन क्या, त्यही चाहिँ सबभन्दा ठुलो समस्या हो। अनि फेरि मेरो साथीहरू बाइक लिएर आउनुभयो, बाइक बिग्रियो भने त अनि ठुलो खर्चमा पर्नुहुन्छ, अनि मलाई दुःख लाग्छ नि त। त्यही भएर म कति ठाउँहरू तपाईँलाई बाइक जान्छ नै भन्दिनँ क्या। यो रुट चाहिँ आफैमा एउटा डेस्टिनेसन हो। अनि त्यो सिधै राइड राइड गरेर बाइकबाट नओर्लेर म एउटा ठाउँमा पुग्छु भन्न मिल्ने जस्तो सिनहरू छैन क्या। कतै ओर्लेर टक्क एक साइडमा बाइक रोकेर, एक साइडमा गाडी रोकेर, अनि काठे पुलमा उभिएर पानीको आवाज सुन्दै, अनि ढुङ्गामा बसेर यो हावा अनि यो पानी, यो वन जङ्गलको आवाज सुन्दै एकछिन विश्राम लिन मन लाग्ने जस्तो ठाउँहरू छ। के भन्छ, झ्याउ लाग्ने ठाउँहरू छैन।
हुनुहुन्छ?
एकदम ठिक छु।
ए आउनुहोस् अब।
के छ? आऊ।
च्यासो है चिया।
साथीहरू, हाम्रो पासाङ दाईको धेरै प्रगति भइसकेको छ। म आउने बेला यो थिएन, यो नयाँ बनाउनु भएछ अहिले। अब बिस्तारै अपग्रेड जाँदै गर्दै गर्नुभएछ। तर पासाङ दाईको एउटा राम्रो बानी के भने अर्ग्यानिक कुराहरू धेरै प्रयोग गर्नुहुन्छ क्या। काठको यस्तो राम्रो देखिरहेछ। आउँदै जाऊँ, हिँड्नु तपाईँ अगाडि, हिँड्नु हिँड्नु। जाउँ। भाउजू फेरि पनि नमस्ते है।
नमस्ते नमस्ते।
के भन्छ अरे भाउजू यसलाई?
रेकमा।
यसलाई हामी घिउमा भन्छौँ, तपाईँहरू घिउमा।
घिउमा? हाम्रोतिर हुँदै हुँदैन यो।
ए हामी योमा रगत मिसाउँछ, त्यो मासु हाले पनि हुन्छ सानसानो, मासु नहालेर पिठो हाल्ने अनि रगत हाल्ने बनाउने।
ए यो आन्द्राभित्र। अनि यसलाई कसरी भर्ने त?
हजुर,
आन्द्रा त सानो हुन्छ, खुम्चेको हुन्छ।
पहिला सफा गर्नुपर्छ धोएर, अनि पछि अनि
ल अब यसलाई पोलेर खाँदा मिठो हुन्छ कि उस्नेर खाँदा, जे गरेर खाँदा नि हुन्छ?
जे खाँदा पनि हुन्छ, पोलेर खाए पनि हुन्छ, पोलौँ होइन।
हुन्छ।
अनि अलिअलि जुम्लातिर पनि बनाउँछ।
ए बनाउँछन्?
त्यो खसी काट्छन् दसैँको बेलामा, अनि रेकमा भन्छ क्या।
खसी काटेपछि हुन्छ।
ए
त्यहाँ फरक फरक भाषा छ नि त जुम्लामा नि। अब सिन्जातिर के भन्छन् थाहा भएन, जुम्लातिर चाहिँ बजारतिर चाहिँ रेकमा भन्छ, हाम्रो पात्रा क्षेत्रमा पनि रेकमा भन्छ क्या। यसले चाहिँ दसैँको बेलामा चाहिँ काटेपछि अनि मोटा अन्डा हुने हुन्छ क्या। त्यो मोटा अन्डामा चाहिँ त्यसलाई
ए त्यसो भए यो तल्लो जुम्लामा हामी फेरि तल्लो जुम्लाको साथी पनि हुनुहुन्छ, हेर्नुहोस् यहाँ अलिकति विवाद आउन सक्छ। उहाँले मैले त पाउँदैन नै सोचेको थिएँ यो।
होइन, यो पाउँछ कस्तो भने यो चाहिँ दसैँको बेलामा चाहिँ खसी काट्यो भने यो अब यसमा दुई मोटी अन्डा भन्ने हुन्छ खसीहरूको, त्यसमा चाहिँ अनि यहाँको लोकल पिठोहरू अनि यसको रगतहरू अनि त्यसपछि अलिअलि मासुको किमा जस्तो बनाएर अनि
हजुर,
ए
त्यसलाई भरेर चाहिँ उमालेपछि अनि यो रिङमा भन्छ क्या।
उमाल्ने
त्यो चाहिँ बनाएपछि
भनेपछि जेको आन्द्राको पनि हुन्छ, कुखुराको आन्द्राको पनि हुन्छ।
जे भन्दा नि कुखुराको त हुँदैन, यो खसीको अन्डा।
कुखुरा हुँदैन, त्यो हुन्छ याकको।
ए याकको
याकहरू चाहिँ माथिल्लो याक त
याकको मोटो खाले हुन्छ, मोटो हुन्छ, धेरै मोटो
भर्न नि सजिलो हुन्छ होला भाउजू त्यसो
अब याक चाहिँ अब यहाँ चाहिँ अलिक कमै हुन्छ, माथिल्लो दोलखातिर
भन्न सजिलो हुन्छ।
याकको भयो, बाख्राको भयो, भेडाको भयो।
बाख्रा भएको भेडाको भयो, अनि अरूको चाहिँ सानो चिजहरूको चाहिँ हुँदैन।
फेरि कोही साथीहरूले कुखुराको आन्द्रामा ट्राई गर्नु होला, फेरि दिनै बित्ला।
ट्राई गर्दै गर्दा दिनै बित्ला फेरि होइन, बनाउँदै बनाउँदै दिनै बित्ला फेरि।
ठिक छ, अब हामी खान हतार छौँ। दाइ यसको चाहिँ महत्त्व छ कि छैन?
ए बित्तिकै पिठो हालेँ कि म।
सानो
टिमुर पनि राख्नु भयो हो,
टिमुर लसुन
लगभग नुन सबैहरू मिक्स, मसलाहरू सबै मिसिएको हुन्छ क्या।
लसुन, हजुर, खुर्सानी, लसुन, टिमुर सब हाल्नु।
चामल
एकदम मिठो।
तपाईँले मिठो चाहिँ हुँदैन, हामी मिठो लाग्छ।
मिठो हुन्छ,
अलि तात्या छैन कि है।
ठिक छ, ठिकै छ, त्यस्तो धेरै नै होइन, ठिकको। अनि स्थानीय वरपर छिमेकीलाई दिँदा पनि यो महत्त्व भयो।
मासु दिनुभन्दा यो दिएको अलिकति मान्यता हुने।
खसी काटेपछि अलिअलि सानो सानो पुऱ्याउनु पर्छ सबलाई।
कुन चिया हो?
यो चिया रहेछ,
चिया जडीबुटी चिया,
जडीबुटी चिया हर्बल टी।
के के जडीबुटी मिसाउनु भएको छ?
यसलाई तिन किसिमको छ।
के के? साथीहरू, हाम्रो पासाङ दाई एकदम पाहुनालाई स्वागत गर्न आतुर हुनुहुन्छ। ल पाहुना दाईले डिल गर्दै हुनुहुन्छ। खतरा हाम्रो राइडरहरू। साथीहरू, गुड मर्निङ फ्रम चोत्रा। अहिले चाहिँ म चोत्रा गाउँमा छु अनि यो चाहिँ अलिकति ड्राई सिजन भएकोले चाहिँ मजाले आकाश खुलेको छ। हेर्नुहोस्, यस्ता राम्रा डाँडापाखा हिमालहरू देखिएका छन्। अनि यहाँको वन जङ्गलको कुरा गर्नुहुन्छ भने चाहिँ यस्तो राम्रो मिलेको छ। यो चाहिँ कोन्धारी जङ्गल पनि भन्छ। यो यस्तो ठाउँ छ, नजिकै जुम्लाबाट 3-4 घन्टाको राइडमा, 3-4 घन्टाको गाडीमा अथवा तपाईँ जुनसुकै स्रोत साधनमा आउनुहोस्, हिँडेरै आउँदा पनि एक दिनमा चाहिँ यहाँ पुगिन्छ। अहिले एउटा डेस्टिनेसन हुन सक्ने एकदमै अब्बल सम्भावना राखेको क्षेत्र हो यो चाहिँ। यहाँ तल मनसाङ्गुदेखि माथितिर, गोठीचौरदेखि माथितिर जति पनि बाटोमा घरहरू छन् ती घरहरू होमस्टे हुन् र त्यो स्टाइलले बनाइएका छन् भनौँ न। अनि माथितिरको बस्तीहरू पनि होमस्टे गर्ने खालको स्थानीयहरू हुनुहुन्छ, गरिरहनु भएको छ होइन। अनि त्यति मात्र नभएर यो लास्ट यहाँबाट माथि चाहिँ मौरे लेक निस्किन्छ। तपाईँसँग समय छ, तपाईँ यहाँसम्म आउनुभयो अनि होइन म अलिकति साइट सिन गरेर फर्किन्छु जुम्ला भन्नुभयो भने पनि यहाँबाट चाहिँ माथि लगभग आधी घन्टा राइड गरिसकेपछि पुगिन्छ र त्यो मौरे लेकबाट चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ, 360 नै देखिन्छ। त्यहाँको ल्यान्डस्केप पनि फेरि एकदम फरक छ, त्यो डोल्पा र जुम्लाको सिमाना पनि हो। स्पिरिचुअल अलिकति म एक्लै कुनै शान्त ठाउँमा गएर बस्छु, कतै टाढा जान मन छ भने पनि यो ठाउँ एकदमै पर्फेक्ट हुनसक्छ। अनि तपाईँलाई भन्नै बिर्सेछ, यहाँबाट आकाशे ताल, युल्सा ताल होइन, योभन्दा अगाडिको हाम्रो भिडियोहरूमा देख्न सक्नुहुन्छ युट्युब च्यानलमा। ओहो के छ बुवा? हामी आकाशे ताल जाने बेलामा जसले हामीलाई गाइड गर्नुभएको थियो, हाम्रो स्याङ्बो बुवा, जसले हामीलाई ताल देखाउनु भएको थियो, उहाँको घरमा हामी आइपुगेका छौँ। उस्तै हुनुहुन्छ, केही फेरिनु भएको छैन। तिम्रो नाम के रे?
निचे मटर।
कतिमा पढ्छौ?
असरी।
अनि बहिनी?
बहिनी पट्टिन नानो भएछ।
ए ठुलो भएपछि पढ्ने। अनि बहिनीको नाम?
बहिनी नाम कनिरा।
करिना। तिम्रो आफ्नै बहिनी हो? तिमी चाहिँ कहाँ पढ्छौ?
म त हाम्रो स्कुल।
यत्रो बाइक आउँदा कस्तो लागिरहेछ पासाङ दाइ?
ए खुसी रमाइलो, तपाईँले गर्दा होइन, तपाईँले गर्दा स्काई र हिल्साको तपाईँ जुन आउनुभएको थिएन, तपाईँले गर्दा नै भनौँ न आएर।
अब यस्तो भनौँ, मैले गर्दा मात्र होइन कि हामीले गर्दा।
हजुर
साथीहरू, कुनै ठाउँको एक्सप्लोर गर्नको लागि चाहिँ त्यहाँको स्थानीय चाहिँ एकदम धेरै जागरुक हुनुपर्छ क्या। ठाउँ देखाउने, त्यसपछि यहाँ यस्तो छ भन्ने, त्यहाँ लानलाई सहयोग गर्ने। जति हाम्रो दाइले हामीलाई हेल्प गर्नुभएको थियो युल्सा ताल देखाउन, आकाशे ताल देखाउन, आज सायद त्यसकै फल पाइरहनु भएको छ जस्तो लाग्छ।
त्यस्तै त्यही नै भनौँ।
जस खुसी हुनुहुन्छ नि दाइ?
हजुर खुसी, सबैको खुसी।
तपाईँहरूको खुसी नै हाम्रो खुसी। जस कति मान्छे आइरहेछन् दाइ, कतिको हिँडिरहेछन्, के छ के भन्छन्, ठाउँ कस्तो छ भन्छन्?
अब ठाउँ राम्रो छ भन्छन्। अब यस्तै बाइक साइक ल्याएपछि अब बाइक कुनै बिग्रिन्छ होइन, कहिले पङ्चर हुन्छ, त्यस्तै त्यस्तै समस्याले अलिकति दुःखी हुनुहुन्छ। अब ग्यारेज यहाँ हुन्न, अब सानो सानो चिजले धेरैले धक्का हान्छ, त्यही भएर अलिक दुःखी हुन्छ। नत्र ज्यास सुख अन्यथामा रमाएर जानुहुन्छ। टाढाका पोखरातिर काठमाडौँतिर पटक पटक आइरहनुहुन्छ। अब यही स्थानीय त बेग्लै भइहाल्यो, टाढा पनि आइरहनुहुन्छ।
कुनै पनि दुर्गम गाउँठाउँमा लुकेर रहेका अथाह सम्भावना बोकेका गन्तव्यहरू उजागर गर्दै स्थानीय जनतालाई पर्यटनको माध्यमबाट आर्थिक पक्षमा बलियो बनाउने जुन सपना बुनेर हामी लागेका थियौँ, त्यो कुरा आज चोत्रामा पासाङ दाईलाई भेट्दा प्राप्त गर्यौँ। भनिन्छ नि, सुरुवात एकबाट हुन्छ अथवा आफैबाट हुन्छ।
कैलालीको काठमाडौँ।
फिल्टर छ
दार्चुलामा पनि पाउँथ्यो, तर पाउँथ्यो भने
त्यो तल गाह्रै उहाँहरूले यसरी ल्याइदिनु भयो भने चाहिँ जो हामीलाई चाहिँ ठिक हुन्छ
यसले नि ठिक हुन्छ
है, हो त नि।
होइन।
पहिला कतिचोटि आउनुभएको थियो?
म एकचोटि भयो, अब यो सुन्दा दुईचोटि भन्दा बाइक
के छ बाइक राइड गर्नको लागि यो रुट पर्फेक्ट छ?
एकदम पर्फेक्टै छ हुन्छ नि होइन। यस्तै यस्तै ठाउँहरूमा घुम्न चाहिँ मजा हुन्छ।
ए
यो रुटहरू चाहिँ राम्रो लाग्छ मलाई।
डोल्पाका कति विकट ठाउँहरूमा, कति गाउँहरूमा चाहिँ एउटा काठमा राखेर फोन गर्नुपर्ने अवस्था। अनि चोत्रामा पनि अहिले 2G ले मात्रै काम गर्छ, अनि फोन चाहिँ यसरी राख्नुपर्छ। हेर्नुहोस्, यहाँनिरबाट फोन हान्ने हो, यसरी बाँध्ने हो होइन, अनि यहाँबाट लाग्छ। यहाँ चाहिँ यो कस्तो छ भने टावर छ माथि, मौरे लेकमा चाहिँ 4G चल्छ, तर यहाँ मुनि यो एकदमै खाल्डो भएको भएर चाहिँ यहाँनिर चाहिँ काम गर्दैन। उतापट्टि गोठी चौर पनि 4G चल्छ। यही गाउँको लागि मात्रै भए पनि यहाँ 4G tower राख्नुपर्ने अवस्था छ। नेपाल टेलिकमलाई मेरो आग्रह, जुन 2G ले अहिले काम गरिरहेछ त्यो 2G ले पनि भित्रै काम गरोस् र बिस्तारै 4G आओस् भन्ने हो।
मेरो चाहिँ नाम Prabhat Bosel, also known as Motomaniac Prabhat. अनि युट्युबमा पनि तपाईँले भेटाउन सक्नुहुन्छ मोटोमेनियाक प्रभात भनेर, युट्युबमा, इन्स्टाग्राममा, टिकटकमा त्यही छ।
अनि ट्राभल गर्नुहुन्छ है?
हजुर, म ट्राभलर भन्दा पनि म एउटा प्यासनेट बाइकर हो।
कहाँ कहाँ पुग्नुभयो?
त्यस मलाई चाहिँ घुम्न रमाइलो लाग्छ अनि त्यही सिलसिलामा अब यताउता।
कर्णाली कतिको घुम्नु भएको छ?
कर्णाली यो चाहिँ मेरो सेकेन्ड टाइम हो अनि फर्स्ट टाइम चाहिँ म 3 वर्ष अगाडि आएको थिएँ दैलेख।
ए कहाँ?
हजुर हजुर, दैलेखसम्म।
दैलेखसम्म? ए
यो रुटमा चाहिँ खासै धेरै गाडीहरू पनि नहिँड्ने, प्लस बिच बाटोमा चाहिँ तपाईँको गाडी पनि पास नहुने रहेछ, अलिकति अप्ठ्यारो रहेछ।
अलिकति नयाँ ठाउँ घुमौँ, अलिकति राम्रो ठाउँ घुमौँ भनेर चाहिँ हामी कर्णाली भेगमा आएको हो। ओभरअल चाहिँ जस हिडन जेमै भन्न चाहन्छु यस कर्णाली भेगलाई चाहिँ, किन भन्दाखेरि जस मान्छेहरूले गर्ने ट्रिट अनि उहाँको बोलीचाली एकदम हुन्छ नि रेस्पेक्ट गरेर बोल्ने। कर्णाली चाहिँ एकचोटि आउने, एकचोटि होइन जस आइराख्नुपर्छ, किनभने डेस्टिनेसनहरू पनि अति धेरै छ।
गर्नुहुन्छ। तपाईँहरूले गरेको प्रचार प्रसारले नै हाम्रो टुरिज्मलाई अझै अगाडि बढ्न मद्दत मिल्छ नि त।
हजुर हजुर
अनि त्यो भएर राम्रो म्यासेजहरू लिनु होला। अब केही कुरा कर्णालीले भर्खर टुरिज्म सिक्दैछ, त्यो भएर सिकाएर पनि जान सकिन्छ।
हजुर हजुर
कतिजना साथीहरूले त चिन्नु पनि हुन्छ होला है त।
ठिक छ।
हस्, thank you.
अब म तपाईहरूलाई बाइकमा कहाँ कहाँ घुम्न सकिन्छ त भन्ने बारे जानकारी दिनेछु। बाइकमा जुम्ला बजार पुग्नुभयो भने धिमीचौर, गोठीचौर, छुमचौर, पातरासी, चोत्रा, मौरेलेक, जगदुल्ला, मुगु राराताल लगायत थुप्रै गन्तव्यहरू बाइकमै घुम्न सक्नुहुनेछ। बर्खाको समयभन्दा बाइकमा अथवा आफ्नै सवारी साधनमा घुम्नको लागि फागुन, चैत, वैशाख, जेठ उपयुक्त महिना मानिन्छ। साथीहरू, तपाई हिडन डेस्टिनेसन घुम्ने योजना बनाउनुहोस्। अब तपाईहरूलाई हामी घुमाउँछौँ। त्यसको लागि हाम्रो कलकर्णाली एडभेन्चर ट्रेक तयार छ है त। अन्त्यमा म चाहन्छु कुनै दिन चोत्रा, गोठीचौर, जुम्ला बजारका सबै घरहरूमा सगरमाथा, लाङटाङ, अन्नपूर्ण रुट जस्तै यो रुटमा पर्ने होमस्टेहरू पनि पर्यटकले भरिभराउ होस्। यो हाम्रो सानो सुरुवात र प्रयास मात्र हो। यो अभियानमा साथ दिने हाम्रो दर्शकहरूप्रति हामी निकै आभारी छौँ। धन्यवाद। अर्को भिडियोमा भेटौँला।